आफूमा भएको दमनलाई चाहिँ उनीहरूले सहन सक्ने आँट राख्दैनन्। राख्छन् त? आफूमा भएको दमनलाई सहन नसकेर उनीहरूले प्रस्फुटन गर्न सक्ने आँट राख्छन् जेनजी समूहले। सामान्यतया जेनजी समूहका मानिसहरूले समानता, सबै बराबर हुनुपर्छ, ठुलो सानो, जात धर्म र धनी गरिब कुनै पनि महत्त्व नराखिकन सबै उमेर समूहका सबै जात जेनजी 1997 देखि 2012सम्म जन्मेको कोही पनि हुनुहुन्न। यो गाउँपालिका कार्यालयमा पनि जेनजी समूह छन्। जेनजी उमेर समूहको कर्मचारी जति र बाँकी अरू पनि हामीलाई समर्थन गर्नको लागि आउनु पर्यो। आउनु पर्यो कि नै? अब म नाराहरू भन्नेछु, सबैजनाले एकै स्वरमा एकपटक पुनः एकपटक जेनजीको आवाज गुन्जिनु पर्यो। जेनजी उठ्छ, बोल्छ, बदल्छ। जेनजी उठ्छ, बोल्छ, बदल्छ। हटेरा सरकार चाहिँदैन, हटेरा सरकार चाहिँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। आजको आवाज भोलिको भविष्य, आजको आवाज भोलिको भविष्य। हामीले तिरेको करको।
You can C guys, हामी चाहिँ यहाँ थबाङ गाउँपालिकामा आएर यहाँनिर जेनजी समूहका सबै युवाहरू, विद्यार्थीहरू, भाइ बहिनीहरू सबै आएर यहाँनिर चाहिँ नारा लगाइराखेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि यो चाहिँ हाम्रो थबाङ गाउँपालिकाको पालिका कार्यालयमा आएर हामीले चाहिँ लगाएका छौँ, देख्न सक्नुहुन्छ गाइजहरू है। ल अब चाहिँ हाम्रो जेनजी समूहका विद्यार्थी भाइ बहिनीहरू, टिचरहरू, यहाँका सबैजना जाँदै हुनुहुन्छ।
आज चाहिँ हामी अब उसको भइरहेको थियो आन्दोलनमा गइरहेको गाइसहरू।
गाइजहरू।
विद्यार्थी भाइ बहिनीहरू पनि यता नजिक आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकछिन शान्त भएर एकछिन अब हल्ला नगरिकन बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो गाउँपालिकादेखि लिएर गाउँ परिक्रमा गर्नुभयो, तपाईँ उठ्नको लागि एकबद्धता, हातमा हात जोड्नको लागि आउनुपर्छ भन्ने विद्यार्थीको माग अथवा यो जेनजी समूहको माग हो।
यो चाहिँ गाउँपालिकाको कार्यालयको कर्मचारी स्टाफहरू यहाँनिर आएर उभिराख्नु भएको छ।
तपाईँहरूले यसलाई एकबद्धता जनाइदिनु भयो।
विद्यार्थीहरू आएर यहाँनिर आन्दोलन गर्ने क्रममा
तपाईँहरू आएर यी विद्यार्थीको बिचमा आएर तपाईँहरूले पनि एकबद्धता जनाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट।
भित्र बसिराख्नु भएको छ र बल्ल बाहिर निस्केर यहाँ जेनजी ग्रुपका विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्नको लागि बाहिर उभिएर झन्डाहरू उभिराख्नु भएको छ।
यो जुन यो विरोध र आन्दोलनको कार्यक्रम छ, यो रोकिएको छैन, यो चरणबद्ध रूपमा चलिराखेको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ। यो हाम्रो थोबाङ गाउँपालिकाको कर्मचारीहरू चाहिँ यहाँनिर लाइनमा उभिराख्नु भएको छ।
यो सुरुवात, यो टेलर मात्रै हो, तपाईँहरूले यो बुझिदिनु होला।
तपाईँहरू देख्न सक्नुहुन्छ।
यसले अर्को रूप लियो भने सायद देशमा अर्कै स्थिति आउँछ, यसमा तपाईँहरूको पनि आँसु झरेकै होला। यो जेनजी समूहको माग, यो जेनजी समूहको माग भनेको तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ। जेनजी समूह स्वतन्त्र भएर बाँच्न चाहन्छ। देशमा उनीहरूले चाहेको जस्तो अथवा जेनजी समूहले अहिलेको यो स्थितिमा, यो अहिलेको चलिरहेको स्थितिमा बाँच्न चाहँदैन। त्यसैमा पनि सरकारले विभिन्न कारण विभिन्न ठाउँमा चाहिँ प्रतिबन्ध लाउँदै गर्दाखेरि केही समय अगाडि सामाजिक सञ्जाल प्रतिबन्ध लगायो, त्यसपछि अरू थुप्रै कुराहरूलाई पनि प्रतिबन्ध लगाउँदै जाँदाखेरि यो जेनजी समूह फिल्डमा उत्रिएको हो। तपाईँहरूले के
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। जेनजी समूह जिन्दाबाद, जेनजी समूह जिन्दाबाद। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। जेनजी समूह जिन्दाबाद, जेनजी समूह जिन्दाबाद। हाम्रो यो जोस जागर चाहिँ यही सकिएको छैन, यो त फिल्मको ट्रेलर मात्र हो। अझै पनि फिल्म सुरु हुन अझै पनि बाँकी छ। यदि हाम्रो यो पहिलो कदमलाई कुनै पनि कार्य गरिएन भने भोलि हामीले अर्कै रूप लिएर यो थोबाङ गाउँपालिकाको प्राङ्गणमा जेनजी मात्र होइन, जेनवाई, जेन अल्फा पुस्ताहरू पनि यहाँ उपस्थित हुनेछौँ भन्दै मेरा कुराहरू यही।